यत्रो डोरीमा त्यसले सबै थोत्रे लुगा सुकाइछ।
के गरे खुसी तैँले यो?
यत्रो महँगो लुगा, मलमा किनेको लुगा, तेरो लुगासँग सुकाउँछु म? मेरो लुगाको क्वालिटी घट्दैन?
मुख सम्हालेर बोल रे खुसी।
यत्रो डोरीमा सबै तेरो लुगा हाल्नुपर्छ, अर्को डोरी ल्याएर हाल।
तँलाई लाज शरम लाग्दैन अलिकति खुसी, अर्काको लुगा भुइँमा फाल्नलाई?
किन सुकाएको तेरो लुगा? मेरो लुगा सबै म सुकाउँछु, अर्को डोरी हालेर सुकाउनु। थोत्रे लुगा सुकाउनुपर्छ, भुइँमा सुकाए नि हुन्छ। हिजोदेखि त यो घरको मालिक नि म पनि हो, मैले पनि राज गर्न पाउनुपर्छ।
के भनिस् रे खुसी तैँले?
यो घरको मालिक नि म पनि हो।
तँलाई अलिकति पनि लाज लाग्दैन?
तपाईँले देख्नु भएन मैले भिनाजुसँग बिहे गरेर आएको, अब म पनि भिनाजुको श्रीमती हो।
हेरे खुसी, धेरै माथि टाउकोमा नचढ, भोलि तल झर्नु पर्ला।
टाउको मात्रै चढ्ने होइन, अब के के चढ्छु हेर्दै जानु।
अनि यो केटी के भएको? हुँदा हुँदा पनि अब त मलाई हात पो हाल्ने भइसक्यो। जति भने पनि नलाग्ने कस्तो खालको केटी होला। गुला चलाइ गन्ध, केही न केही त गर्नै पर्छ। होइन यसले के गरेको छ बुढालाई? केही बोल्दा नि बोल्नुहुन्न। अब त हाम्रो भविष्य पनि बिग्रिनु भयो। मैले केही न केही उपाय लाउनै पर्छ। यसले पक्कै पनि मलाई जस्तै केही न केही खकाउनु पर्छ यसले बुढालाई। नभए यसरी बोल्दै नबोल्ने मान्छे त होइन नि। कसरी अचानक यस्तो हुनुभयो? मैले केही न केही सोच्नै पर्छ। उफ, सानी, के आएको, किन खाइरहेछु त?
मम्मी हेर्नुहोस् त मैले के राखेको।
कहाँबाट ल्याएको नि?
सानो आफूको सामान कस्तो मिठो छ, हजुर पनि खाने।
आमा, अब मार्ने भयो यसले, फेरि रडाको मचाउने भयो। हो नि त।
होइन, आज के को खुसियालीमा आमा छोरी केरा खाँदै हो? होइन, यो त मेरो झोला होइन, मेरो फलफुल ल्याएर खा कि तैँले? मेरो सामान देख्नै नहुने कि तैँले?
बच्चा हो नि?
यो बच्चा तेरो मात्रै हो, मेरो होइन। कि मलाई फलफुलले कि भने मलाई पैसाले, अरू मलाई थाहा छैन।
ए तँलाई बच्चाको एक रति पनि माया लाग्दैन?
अह, मलाई लाग्दैन, मलाई मेरो मात्रै माया लाग्छ। तेरो बच्चाको मलाई किन माया लाग्नु?
ए त्यसो भए तँलाई पैसा चाहियो होइन?
चाहियो।
पैसा ठुलो रहेछ नि तँलाई। ल कति चाहियो तँलाई पैसा? ल
कहाँ मेरो हकको पैसा छोड्छु र? कति नै हेपेर फ्यालेर दिँदोरहेछ, हातमा दिन सक्दिनस्? हेप्दिरहेछ। उल्टै अर्काको फलफुल चोरेर खानु त।
ओइ खुसी, त्यो फलफुल चाहिँ किन लिएर गएको नि?
फलफुल पनि दिन्न, पैसा पनि दिन्न। तेरो छोरीले एउटा केरा चोरेर खाइहाल्यो नि।
कस्तो खालको केटी होला, यसरी खानुहुन्न नि बाबा, अर्काले ल्याएको यसरी खायो भने त चोर भन्छन्। खान मन लाग्यो भने मलाई भन्नु नि, म ल्याइदिइहाल्छु नि। हस्, अबदेखि यसरी नखानु ल। हस् ल कति ज्ञानी मेरी छोरी हो, मरेको खानु हुँदैन अबदेखि। हस्, त्यसरी खानु हुँदैन। पक्र त छोरी हो। ल अब हामी यसरी रङ्गिन्छी।
कति एउटा मात्रै भएको छ।
ओहो जलेछ है,
कहाँ एउटा मात्रै बलेको, त्यत्रो बत्ती बलेको छ त।
एउटा निभेछ यो। है बेबी, त्यो कपाल मुख पऱ्यो नि, पऱ्यो भने तिमी होइन?
खै ल्याउ त बाँधिदिन्छु म।
राम्रै भई नानी, नानी त राम्रै भई है।
होइन, कति जिस्केर बस्छ बच्चासँग, बाटो छोड्ने होइन? अघिदेखि बाटो छोड्छ कि भनेर हेरेको छु हेरेको छु, बाटो छोड्ने नि छैन। कति बच्चासँग चलेर बसेको, खै छोड्ने मेरो बाटो?
के गरेको है खुसी? देख्नु त्यसको दाल, यो सब तपाईँले गर्दा भएको। किन केही पनि नबोलेको तपाईँ? केही भन्नु पर्दैन? यसरी आमाले ल्याएर हो नि यो घरमा बहिनी भनेर बाँच्थ्यो, हुँदा हुँदा आफ्नो घरमै अहिले बच्चालाई के भएको भए? यो सब तपाईँले गर्दा हो। कुन दिनमा चाहिँ यो घरमा भित्रिएको छन् नि भगवान्, के पाप गरेको थिएँ मैले यस्तो? आफ्नै मान्छे बैगुनी भए चाहिँ कसको के लाग्छ? यसले गर्दाखेरि हाम्रो भविष्य नै अन्धकार हुने भयो। गर्नु न अब, मनोमानी गर्नु, खुसी हुनुहुन्छ नि होइन? अहिले नानीलाई के भएको भए? कति सम्झाउनु कति सम्झाउनु, केही गर्दा पनि लाग्दैन, भनेकै टेर्दैन। कति समय हेप्न सकेको हो कि यसले? अलिकति पनि मानवता भन्ने चिज नभएको मान्छे सबै तपाईँले टाउकोमा टेकाएर हो, नबोली बसिराख्नु यत्तिकै। यत्रो दुःख गरेर यहाँसम्म आइपुगेको हामी। तिमीलाई कहीँ त लागेको छैन नि बाबा? यता हेर त, कहीँ त लागेको छैन तिमीलाई? के लाटोले सटुवा परेर हेरेर बस्नुभएको? अब खुसी हुन्छ नि तपाईँ? यही गर्नु थियो होइन तपाईँलाई? यही दिन देखाउनु थियो होइन तपाईँलाई? कसै गर्दा पनि नलाग्ने, केही गर्दा पनि नलाग्ने, झन् झन् टाउकोमा टेक्दै गएको छ। छोड्नु त, छोड्नु भनेको, छोड्नु भनेको सुन्नुहुन्न? जानु नि अब कान्छीबाट, स्वास्नीबाट। भित्र।
दिदी घरमा छे?
दिदी माथि हुनुहुन्छ।
ए
तपाईँ को हो नि?
ए म छिमेकी दिदी दिलमाया।
ए दिदीको उपचार गर्ने यही रहेछ, छिमेकी दिदी भनेको यही रहेछ।
भावना, ओ भावना।
हजुर को हो? ए दिदी तपाईँ आउनुहोस् न, भित्री बस्नु। बस्नुहोस्। अनि दिदी धेरै दिनपछि आउनुभयो त, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई नि?
मलाई पनि सन्चै छ।
तिमी त हिँड्न सक्ने बोल्न सक्ने भएछौ त।
हो नि दिदी, यो सबै तपाईँहरूको कृपा। आज तपाईँहरू नभएको भए त मेरो के हालत हुन्थ्यो होला।
भावना, त्यो ढोका खोल्ने तिम्रो बहिनी होइन र?
हो
त्यसले त सिन्दुर पनि लगाएकी छे त।
त्यही त दिदी, मलाई विषादी औषधि खुवाएपछि त मेरो हालत नै कस्तो भयो। मेरी बहिनी मेरो सौता भएर बसेकी छे।
ए ला हो र? यसलाई त त्यतिखेर नै प्रतिकार गरिदिनु पर्ने, कपाल सपाल भुत्लाएर गेटबाट निकालिदिनु पर्दैन थियो? त्यसलाई त त्यति बेला घरभित्र आउन दिनै हुने थिएन। बहिनी भनेर के गर्नु?
त्यो त हो नि दिदी, बहिनी हो, सम्झाउँदा मान्छे के भनेको, पहिला त मान्थे, अब अहिले त मेरो टाउकोमा टेक्न थालिसक्यो।
यत्रो काण्ड गरेर बसेको छ तिम्रो बहिनी, अझ नि तिमीले भनेको मान्छ जस्तो लाग्छ तिमीलाई? दिदी होस् या बहिनी होस्, सौता भनेको त सौता नै हो नि। हामी गाउँका दिदी बहिनीहरू सबै मिलेर यसलाई जसरी भए नि डाँडा कटाउनु पर्छ। हेलो, हजुर, म भावना बहिनीकोमा छु। हस् ल ल, म एकछिनमा आउँछु है। तिम्रो कुरा सुनेर त मेरो मनमा आगो बल्यो। केही दिन आफूलाई सम्हाल अनि आफ्नो शरीरलाई पनि परिपक्व बनाऊ। जसरी हुन्छ तिम्रो बहिनीलाई ठेगान लगाउला है भावना। मेरो फोन आएको आएकै गर्यो, म जान्छु ल।
हस्।
फसाउन त फसाइयो, यस्तो तालले जिन्दगी कट्ला जस्तो लागेन। कति अरूको नजरमा नराम्रो हुनु, झगडा गर्ने कति गर्नु। अब भएन, अब गएर बुढोलाई फकाएर लिएर आउनु पर्यो। मान्नुहुन्छ कि?
जानु पर्यो। ए हजुर, कति दिन यसरी हरिबिजोग पाराले सुतिरहनुहुन्छ? कति दिदीसँग झगडा गरेर बस्नु? अबबाट 15 दिन दिदीसँग सुत्नु, 15 दिन मसँग सुत्नु हुन्छ?
हेर खुसी, तिमीलाई मसँग बिहा गर्ने डर थियो, त्यो तिम्रो पुरा भयो। तिमीले अनेक बहाना गरी भएको नभएको आरोप लगाएर मलाई यो अवस्थामा पुर्यायो। समाजले के कारणले चाहिँ कान्छी श्रीमती ल्याइस् भनेर सोध्यो भने मेरो भन्ने जवाब केही पनि छैन। तिमीले वर्तमान मात्र हेरेकी छौ, भोलिको भविष्य के हुन्छ भने तिमीले सोचेकी छौ? तिमीहरूको दिदीबहिनीको झगडाले म एकदम लज्जित छु। यसको जर मै नै हो।
जे हुनु भइसक्यो, अबको दिन कसरी सहज रूपले बिताउने त्यो सोच्ने होइन र?
जे गर जसो गर, तिमीले मलाई पाउन सक्दैनौ।
यस्तै नाना भाती कुरा गर्ने हो भने घरेलु हिंसाको आरोपमा तपाईँलाई म जेल पनि हाल्न सक्छु।
तिमी जेसुकै गर, मलाई केही फरक पर्दैन। मैले तिमीसँग बिहा गरेँ, मलाई पछुतो छ। तिमीले मलाई मारे नि मार, म आइया पनि भन्दिनँ। म मेरो मर्जीको मालिक, मेरो मनमा जे आउँछ त्यही गर्छु। प्लिज तिमी यहाँबाट जाऊ, मलाई मेरै हालतमा छोडिदेऊ।
यस्तो राम्रो कुरा गर्दा पनि नाना भाती कुरा सुनाएर बस्नुहुन्छ। अर्काको कोही कहिले आफ्नो हुँदैन भन्थे, साँच्चै हो रहेछ। ए हजुर, म साथीहरूसँग मुभी हेर्न जान लागेको, मलाई अलिकति खर्च दिनु न, आउँदाखेरि म सपिङ पनि गरेर आउँछु।
के भइरहेछ यहाँ?
ऊ साथीहरूसँग फिल्म हेर्न जाने रे, अलिकति पैसा चाहियो भन्दैछ।
किन चाहियो यसलाई पैसा?
मुभी हेर्न जान लाग्यो, त्यही भएर खर्च मागेको बुढोसँग। तँसँग मागेको छ र त सोधिराखी।
पर्दैन यसले एक पैसा पनि दिन। मलाई सबै थाहा छ, यो तपाईँलाई ठग्न आएकी हो।
मैले मेरो श्रीमानसँग पैसा माग्दैमा ठगेको हुन्छ?
तपाईँलाई चाहिँ यसले पैसा माग्ने बित्तिकै दिइहाल्नुपर्छ। सुन्नुभयो नि कसरी यसले जवाब लाई मलाई? हेर खुसी, यो गाउँ हो, यहाँ भन्ने बित्तिकै हामीसँग पैसा हुँदैन। हामीले खेतमा गएर मेहनत गरेर केही बाली लगाएर त्यो बाली बेचेर बल्ल हाम्रो हातमा केही रकम आउँछ। तँलाई भन्ने बित्तिकै पैसा कसरी दिनु?
होइन त किन बाठी भयो कि? उहाँले मलाई पैसा झिकेर दिँदै खान त तेरो टाउको किन दुख्यो? तँलाई पनि आरिस लागे माग्न।
हेर खुसी, त पढे लेखेको जान्ने मान्छे, काम खोजेर केही जागिर गर, आफ्नो खर्च आफै निकाल। सधैँभरि यसरी साथीभाइसँग घुमेर हिँडेर साध्य हुँदैन। कतिन्जेल पुग्छ हँ तँलाई यसरी मागेर? छ छैन, के छ कसो छ, त्यसै पैसा माग्ने?
हेर्न, जहिले पनि मेरो कुरा काटेछ काटेछ, बिरालोले बाटो काटे जस्तो जहिले पनि मेरो कुरा काट्न आएकी छे। हेर्न अब म मेरो खर्च कसरी निकाल्छु त्यतिखेर थाहा पाउलिस् तैँले। अब यसको खर्चमा कसरी असुल्नुपर्छ म भविष्यमा देखाएर छोड्छु म। हेर, मलाई अहिले खर्च नदे होइन, मैले जाने खान।
कस्तो दुःख नबुझ्ने यो केटी, भनेको कुरा उल्टो उल्टै सुन्छ। झन् उसैको लागि भनेको, हुन त दुःख भन्ने कुरो थाहा भएको भए हुन्छ। के गर्ने यसलाई? सबै तपाईँको गल्ती हो नि।
यो दिन देख्नु पर्यो। सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। आफ्नै बहिनीले आफ्नो घरमा आएर, छि। हुनु त के बहिनीलाई दोष दिनु, आफ्नै मान्छे उस्तो भएपछि। अलिकति पनि सोच आएन तपाईँलाई त्यतिखेर? देख्नुभयो नि अब कस्तो कुनामा बसेर रोएर।